नमस्कार दर्शक श्रोता तथा सम्पूर्ण साथीभाइहरू, आजको यस भिडियोमा हजुरहरूको स्वागत छ र मेरो यस युट्युब च्यानलमा हजुरहरूको स्वागत छ। आज म तपाईहरूको लागि महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचना गरिएको कुञ्जिनी खण्डकाव्यको वाचन गर्नेछु। यस खण्डकाव्यको सारलाई तपाईहरू मार्फत पुगाउनेछु। कुञ्जिनी खण्डकाव्यलाई सुरु गरौँ। झिल्टुङ गाउँमा बस्ने ठालु सिंहकी छोरी कुञ्जिनी र त्यही गाउँमा बस्ने गोरे राउत एउटा गरिब घरको केटा हो। ऊ बाख्री चराउने जाँदा मिठो गीत गाउँछ। त्यो मिठो गीतका कारणले गर्दा कुञ्जिनी त्यस गीतप्रति मोहित भएर प्रेममा पर्छिन्। उनीहरूमा आत्मीय प्रेमको सुरुवात हुन्छ। उनीहरू एक बिना अर्का बाँच्ने असम्भव नै हुन्छ। गोरे राउत ठालु सिंहसँग कुरा गर्नको लागि बिहेको प्रस्ताव राख्नेको लागि जान्छ, तर बिहेको प्रस्तावलाई ठाडै इन्कार गर्छ ठालु सिंहले। त्यसपछि गोरे राउत एकदमै दुखित भएर कुल्फू खोलाको छेउमा जान्छ। त्यहाँ आफ्नो कुञ्जनीलाई पर्खिरहन्छ। कुञ्जिनी केही बेरपछि कुञ्जनीको छाया नदीमा देखा पर्छ। त्यसपछि छायालाई हेर्छ र कुञ्जिनी बगेर आइरहेको हुन्छ। त्यसपछि कुञ्जनीलाई त्यस खोलाबाट निकाल्छ र ठालु सिंह यो कुरा थाहा पाएपछि त्यसको बिहे गोरे राउतसँग गर्ने निर्णय गर्छ कुञ्जनीको। र फेरि त्यही बेलामा जर्मनको लडाईँमा गोरे राउतलाई जाने पर्छ। गोरे जर्मनको लडाईँमा जाने तयार हुन्छ। गोरे र उसको साथी मनवीर दुवैजना एक बिना बाँच्ने सक्दैनन्, तर अब लडाईँ जाने बाध्यता हुन्छ। गोरे र मनवीर दुवैजना लडाईँमा जान्छन्। यता चाहिँ कुञ्जिनी बेचारी एकदमै दुखित हुन्छ, वियोगमा हुन्छ। केही दिनपछि ठालु सिंह त्यसको कुञ्जनीको बिहे सेतेसँग लखन लखेटेको छोरा सेतेसँग बिहे गर्ने निर्णय गर्छ र उसँग बिहे गर्ने भने भन्छ। सानी सिन्धीले सम्झाए पनि मान्दैन, तब पनि त्यसको बिहे गर्ने भन्छ। उता चाहिँ गोरे राउत र मनवीर दुवै घाइते अवस्थामा हुन्छन्। गोरे राउत एकदमै लतपत परिरहेको हुन्छ, मनवीर अलि निको हुन्छ र गोरे राउतले भन्छ, मेरो एउटा कपालको बाल लिएर जाऊ, त्यसलाई मेरो कुञ्जनीलाई दिनेस् कि त्यो चाहिँ कुल्फू खोलाको पानीमा बगाई, नदीमा चाहिँ बगाइहाल्नुहोस् भनेर भन्छ। उता चाहिँ कुञ्जनीको बिहेको तयारी हुन्छ। कुञ्जिनी भित्रभित्र एकदमै लतपत परेको र खोक्रो भइहाल्छ। बेचारी रुँदा रुँदै त्यसको जिउने इच्छै लाग्दैन। फेरि चाहिँ मनवीरको कुञ्जनीसँग भेटै हुँदैन। कुञ्जिनी चाहिँ गएर पहाडको टुप्पोबाट हाम फालेर मर्छिन्। उता चाहिँ गोरे राउत पनि पहिल्यै नै मरिसकेको हुन्छ अस्पतालको बेडमा। यसरी चाहिँ यो दर्दनाक प्रेम कहानी खतम हुन्छ। यही गएर यो गोरे राउत एउटा गरिब घरको केटो हुन्छ, छोरा हुन्छ। त्यसै कारणले गर्दा ठालु सिंह उसँग बिहे गर्ने इन्कार गर्छ। यस खण्डकाव्यमा धनी र गरिब वर्गका विभेदहरूलाई देखाएको छ। धनीले कसरी गरिबलाई सताउँछ भन्ने कुरालाई देखाएको छ। यति मात्रै यस खण्डकाव्यको सार वस्तु रहेको छ। धन्यवाद साथीहरू। महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो खण्डकाव्यलाई नभुल्नुहोला। धन्यवाद र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउने नभुल्नुहोला।